दिदी कहाँदेखि आउनु भएको?
म चितवनकै हुँ।
चितवनकै हो यो? गीतमा भने जस्तै रविलाई राज्यले फसाएको र?
अब खै जस्तो मिडियाले भन्छ, जस्तो न्युजमा सुनिन्छ, हामी त त्यस्तै हो नि। हामीले त्यहाँ कानले सुन्ने आएन, मिडियामा जे भन्यो उही विश्वास गर्ने त हो नि हामीले।
हो।
हो।
अनि दिदीलाई कस्तो लाग्छ?
हो नि।
रविमय
हो।
रविको जित सुनिश्चित छ, पर्दैन, रवि नै हो।
हो?
अब हामीले रविलाई चुने।
अहिले त भाइ झन् पहिला त झुक्किया थिए मान्छे, अहिले त छ्याप छ्याप एक छापे घन्टीमा अन्त त छँदै।
हो। हामीले बिहान पनि र घण्टी बजाउँछौँ, बेलुकी पनि घण्टी बजाउँछौँ, दिउँसो पनि घण्टी बजाउँछौँ।
घन्टी नबजाउन हुँदै हुन्न के। हामी घन्टी कहिल्यै बिर्सिन सक्दैन। हामीलाई छाप पऱ्यो जिन्दगीभरि घन्टी। हामी
बिहान उठ्दा बित्तिकै पूजा गर्न घन्टी नै चाहिन्छ होइन?
घन्टी चाहिन्छ, बेलुकी पनि हामीलाई घन्टी चाहिन्छ, दिउँसो पनि घन्टी उडिन्छ।
हामी त नेपाली त्यसमा नि घन्टी नै आयो, हामी कति खुसी भयो। त्यसमा नि घन्टी नै आयो, कति खुसी भयो हामी।
ओहो है,
धेरै आनन्द।
तपाईँ पनि खुसी हुनुहुन्छ?
एकदम।
घन्टी बजाउनु भयो आज?
आज होइन, हिजै बजाएको।
हिजै बजाएको।
बिहानै 8 बजे बजाएर आएको।
दिउँसो पनि बजाउनु भयो आज त?
हजुर।
अहिले पनि बजाउनु भयो?
अहिले त गीतले बजाइयो।
गीतले बजाउनु।
बिहान होइन। अब हामी बुढाबुढी किन यस्तो गर्छौँ नि, अन्याय भएर हामी कति पीडित छौँ होइन। अब कति कसैले न्याय गरे, अदालतमा गए पैसा बेल्नुपर्छ, न्याय छैन, केही छैन। कति मेरो मुद्दामा खालि पैसा बेल्यो छैन, वकिलहरू पैसा खायो, न्याय दिँदैन। रवि बाबुबाट केही न्याय हुन्छ कि अब देशको सबै जनतालाई भनेर हामी बुढाबुढी सबै चाहिँ नि।
के नाम नि आमा हजुरको? हजुरको नाम के नि आमा?
अन्याय छ, कसैले न्याय छैन। अब जानुका भट्टराई।
जानुका भट्टराई, चितवनको है तपाईँ पनि?
हजुर।
ए क्षेत्र नम्बर 2 को?
क्षेत्र नम्बर 2 मालपोत चोक अगाडिको।
ए मालपोत चोक अगाडि?
हजुर।
ठिक छ।
दिदीहरू सबैको मुहारमा हँसिलो देखिएको छ नि।
एकदम हँसिलो, अझै गीत त सुन्न पाएको त अझै हँसिलो।
तनहुँको परिणाम पनि सुन्दैछन्। अब बाराको परिणाम पनि आएपछि, घन्टीमय आएपछि झनै खुसी।
के नाम नि हजुरको?
यहाँको त सिवर भन्नै पर्दैन, तनहुँ पनि आधी आधी सिवर जस्तो भइसकेको छ। अब बाराको पनि कस्तो आउला जहाँसम्म लाग्छ राम्रै आउला, घन्टीमय नै आउला जस्तो लागेको छ हामीलाई होइन।
अब हजुरहरू जस्तो युवाहरूले हाम्रो अब छोराछोरीहरू
लामिछाने सरको चाहिँ भोट अब पहिलाभन्दा दोब्बर आउँछ कि त्योभन्दा कम आउँछ, के छ तपाईँहरूको जिज्ञासा?
हजुर, मलाई
आउँदैन,
पहिलाभन्दा बढी आउँछ
अब धाँधली नभए त राम्रो एकदम ठुलो आउँछ, कतै धाँधली भएछ भने
के लाग्छ धाँधली होला जस्तो लाग्छ?
भन्न सकिन्न।
भ्रष्टाचारीले गर्दा अलिकति
छमछम नाच्नुभयो तपाईँ पनि? निकै रमाइलोसँग नाच्नुभयो।
एकदम नाच्छु।
हो, आज मात्रै कि सधैँ हो?
सधैँ नाच्थेँ, झन् अहिले त खुसीले झन् धेरै नाचेँ।
खुसीले है? ए
तपाईँहरूको अहिले त्यति खुसी छ, चुनाव जितिसके झन् कति खुसी होला?
चुनाव जिते झन् खुसी हुन्थ्यौँ के भाइ, फेरि त्यस्तै निराश बनाउँछन्, त्यस्तै त्यस्तै छ। अहिले निराश बन्न नपरोस्, रवि सरले देशलाई राम्रो बनाएर हामी नेपाली हौँ भनेर गर्व गर्न पाइयोस्, त्यही हो।
के नाम दिदी हजुरको?
रमाइलो गर्नु।
हजुरको नाम भनिदिनु न।
रमाइलो त अब आज भोलि सबै दिनै गर्ने।
हजुरको नाम चाहिँ के दिदी?
मेरो नाम रूपा जीसी।
रूपा जीसी, कहाँबाट हजुर?
म बागलुङ हो मेरो घर, अहिले बस्छ यहीँ के अरे नारायणको घर।
भोट चाहिँ यहीँबाट हाल्नुभयो तपाईँले? हजुरको भोट खेर जाँदैन?
जाँदैन, जाँदैन। हामी त रवि सरको त पहिले भैली खेलेबाटै सुरु गरेको नि रवि सरसँग त, त्यो पछि आएर गरेकै होइन, पहिलेबाटै सुरु
अगाडिदेखि
पहिलेबाटै सुरु भएको।
रवि सरको घर दैलोमा भैलो कार्यक्रमबाटै सुरु भएको।
जस्तै पहिला पनि जिताएर पठाउनु भयो तपाईँहरूले नै, फेरि नागरिकता विधेयक गरेर आउनुभयो, फेरि अब पासपोर्ट काण्ड त्यो आइहाल्यो भने त
आउँदैन त काण्ड, आउँदैन, आउन सक्दै सक्दैन।
खुट्टा तान्न खोजेका
तिनीहरूले फसाउन चाहेर खोजे मात्रै त फसाउन सक्दैन।
नागरिकता पनि आउँछ आउँदैन भन्ने थियो नि त, आउँदैन भनेर
उहाँले गल्ती त मेरो भयो भनिसक्नु, त्यही पनि त केही पनि होइन।
पासपोर्ट नि पठाएर फेरि चुनाव गर्न पठायो भने तपाईँले फेरि भोट दिनुहुन्छ?
हामी काठमाडौँ पनि जाने भनेको रवि सरले भोट शान्त
नआउनु भनेर हामी नगएको, तर चाहिँ उहाँलाई अब त्यस्तो केही हुँदैन। क्लिन चिट पाइसकेपछि त्यस्तो आउँदैन।
रवि सरले थम्कारे पनि हामी बस्ने होला छँदै
छैन। अब उहाँलाई कुनै आरोप लगाउन पाइँदैन।
तलकै।
अब त्यसरी गरायो भने त अब तलकै मचिन्छ, किन भन्दा उहाँलाई हामी फसाएको फसाइ खुट्टा तानेको ताने गरेर जति तान्छन् त्यति अगाडि बढ्नुहुन्छ क्या उहाँलाई जति तान्छन् नि त्यति अगाडि बढ्नुहुन्छ। चितवनको जनता कहिल्यै पनि बुद्धिमानी छ, कहिल्यै यो ठाउँमा यसरी चाहिँ बिग्दैन। तर रविजीलाई चाहिँ जहिले पनि जति पछाडि परे पनि हामी अगाडि बढ्न एकदम तयार छौँ। 101 चाहिँ उहाँको लागि चाहिँ हामी एकदम बलभद्र भएर निक्लिन तयार छौँ, किन भन्दा रविको पछाडि एकदम अगाडि छौँ।
हजुरको नाम के भयो?
मेरो भूमिराज गौतम।
हजुर चाहिँ यही क्षेत्रबाट भोट हाल्नु?
म वडा नम्बर 3, क्षेत्र नम्बर 2, वडा नम्बर 3।
भनेपछि तपाईँको जिज्ञासा रवि दाई निराश हुनु पर्दैन? अब चाहिँ
पर्दै पर्दैन, निराशा गर्ने कामै गर्नु भएन, कसरी निराशा
होइन, नगरे पनि फसाइन्छ नि त।
फसाउनु अब कति फसाउनु, त्यही आफू फस्यो हुँदैन, उसलाई मात्रै फसाउनु पर्ने हुन्छ। कानुन त सबैलाई बराबर लाग्ने होला नि त, होइन? अब उहाँ यसरी हिँड्नुभयो, ऊ यसरी हिँड्यो, उता घिउ खाऊ, उता के खाऊ, कति भन्न सकेका क्या भन्न पनि अलिकति बुद्धि पुऱ्याएर भने भए हुन्थेन। त्यही आफूलाई फर्केर आउँदा के हुन्छ फेरि, फर्केर उही आवास आउँदाखेरि के हुन्छ उनीहरूलाई, अलिकति सोच्नु पर्ने थियो। त्यही भएर चाहिँ उहाँलाई फसाउने भन्ने त उनीहरूको सोच्ने मात्रै हो, अब सक्दैन फसाउनु।
हस्, धन्यवाद बुवा हजुरले जिज्ञासा
हस्, धन्यवाद।